दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। नेपाली सिप तथा लगानीमा बनेको नेपालकै पहिलो बताइएको ग्वार्को ओभरपासका ताजा दृश्यहरू हामी यहाँहरूलाई देखाइरहेका छौँ। ललितपुरको ग्वार्कोमा निर्माण भएको यो ओभरपास असार 6 गते उद्घाटन गरेसँगै सञ्चालनमा आउन लागेको हो। अहिले बालकुमारी तर्फको र्यामको सम्पूर्ण काम सकिएको छ भने सातो बाटो तर्फको र्याममा डिभाइडर राख्ने काम पनि सकिएको छ। अहिले सातो बाटोतर्फ रङरोगनका कामहरू चलिरहेका छन्। अब रङरोगन सकिएपछि लेन मार्किङ तथा ट्राफिक लाइट जडानको काम अबको 2 दिनमा सक्ने गरी काम भइरहेको निर्माण पक्षले जनाएको छ। पछिल्लो समयमा यो ओभरपास निर्माणले तीव्रता पाएसँगै सञ्चालनमा आउन लागेको हो। सरकारले राजधानीका अत्याधिक ट्राफिक जाम हुने मुख्य चोकहरूमा फ्लाइओभर तथा ओभरपास निर्माण गर्दै जाने लक्ष्य अनुसार पहिलो पटक ललितपुरको ग्वार्को चोकमा ओभरपास निर्माण गरिएको हो। ओभरपास निर्माणका क्रममा ग्वार्को क्षेत्रमा अत्याधिक ट्राफिक जाम हुने गरेको वर्तमान समयमा यो ओभरपास सञ्चालनसँगै ट्राफिक व्यवस्थापन सहज हुने विश्वास गरिएको छ। दर्शकवृन्द, असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले ग्वार्को ओभरपास उद्घाटन गरी सञ्चालनमा ल्याइने कुरा सडक विभागले जनाएको छ। आइतबार निर्माण कम्पनीले ग्वार्को ओभरपास निर्माण सम्पन्न भएको जानकारी सडक विभागलाई गराएको थियो। विश्वमा धेरै अगाडिदेखि यस्ता संरचनाहरू निर्माण भई प्रयोगमा रहे तापनि नेपालमा भने यो नितान्त नयाँ प्रयोग भएको हुनाले निर्माणमा केही विलम्ब हुन गएको बताइएको छ। बालकुमारीतर्फ 320 मिटर लम्बाइको र्याम निर्माण गरिएको छ भने सातो बाटोतर्फ 180 मिटरको र्याम बनाइएको छ। यसैगरी मुख्य चोकमा 4 लेनको 35 मिटर लम्बाइ तथा 6 मिटर उचाइको ओभरहेड ब्रिज बनाइएको छ। अब चक्रपथ चल्ने सवारी साधनहरू ओभरपास माथि तथा इमाडोल पाटन चल्ने सवारी साधनहरू ओभरपासको मुनिबाट सञ्चालन हुनेछन्। दर्शकवृन्द, 2079 फागुनमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ग्वार्को ओभरपास निर्माणको लागि ठेक्का सम्झौता भएको थियो। तर निर्माणका क्रममा प्राविधिक समस्याहरू आएको भन्दै निर्माण कम्पनीले केही समय काम रोकेको थियो। पछि सातो बाटोतर्फको र्याममा फेरि प्राविधिक समस्या देखिएपछि पुनः ओभरपासको केही भाग भत्काएर बनाउनु परेको हो। सातो बाटोतर्फको प्यानलको केही भागमा ग्याप देखिएपछि यसलाई भत्काएर पुनः निर्माण गर्नु परेको थियो। दुई पटक म्याद थप गर्दा समेत निर्माण कम्पनीले काम सम्पन्न गर्न नसकेपछि पछिल्लो समयमा पुस 8 गतेदेखि दैनिक कुल लागतको 00.5% दरले दैनिक करिब 85,000 सरकारलाई हर्जाना तिर्दै निर्माण कम्पनीले काम गरिरहेको छ। पछिल्लो समय हर्जाना तिर्नुपर्ने भएपछि निर्माण कम्पनीले कामको गतिलाई तीव्रता दिएको हो। नेपालमा यस प्रकारको संरचना निर्माणको नौलो प्रयोग भएका कारणले पनि समय लाग्न गएको बताइएको छ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।